पाँचथरका सुन्तला किसान यस वर्ष सुन्तलामा अनौठो खालको रोग देखिएपछि चिन्तित बनेका छन्। गत वर्षहरूमा यो समयमा सुन्तलामा पहेँलो रङ चढ्न सुरु हुन्थ्यो। अझ यो समयमा छिटफुट रूपमा सुन्तलाको बिक्री समेत हुने गर्थ्यो। तर गत वर्षबाट सुन्तलामा देखिएको अनौठो समस्याका कारण आधा कार्तिक बितिसक्दा समेत पाँचथरका कृषकले फलाएको सुन्तला अमिलै छन्। पाँचथर फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 विजयटारमा मात्रै 50 परिवारभन्दा धेरै कृषकले व्यावसायिक सुन्तला खेती गरेका छन्।
सुन्तलाले यहाँका कृषकहरूले धेरै आम्दानी लिन्थे। विगतको 2 वर्षदेखि किन हो किन यहाँको इम्बुङको साप्सुदेखि सुन्तला फुल्दै आउँथ्यो, फल्दै आउँथ्यो, ढाकरमा बोकेर राखेको बजारमा बेच्थे। अहिले आएर सल्लेरीमा पनि मर्दै गएको अवस्था छ। अनि यो हाम्रो विजयटारमा पनि अहिले के छ भने सुन्तला सानो फल्ने अनि फल्दै जाँदाखेरि फुलले जब छोड्छ त्यति बेला झर्ने त्यो समस्या एउटा ठुलो समस्या छ।
जिल्लाका फाल्गुनन्द, कुम्मायाक, मिल्काजुङ लगायतका गाउँपालिकामा व्यावसायिक रूपमा सुन्तला खेती हुँदै आएको छ। प्रमुख नगदे बालीको रूपमा रहेको सुन्तला कतै फल्दै नफल्ने त कतै फले पनि विविध समस्या देखिएको हो। गएको वर्षदेखि एकाएक बोट सुकेको र फल समेत नफलेको कृषक सुनाउँछन्। साबिकको पौवा सारता गाविसले मात्रै सुन्तलाको बिक्रीबाट ठूलो आम्दानी लिने गरेको स्थानीय बताउँछन्। तर अहिले सुन्तला फुलेर फल लाग्ने बेलैमा झर्ने गरेको कृषकले बताएका छन्। जिल्ला कृषि केन्द्रसँग गएका वर्षहरूमा करोडौं मूल्यको सुन्तला बाहिरिएको तथ्याङ्क रहेको छ। तर समयमै सरकारी तवरबाट रोग र किराको नियन्त्रणमा पहल हुन नसक्दा जिल्लाले यो वर्ष सुन्तलाबाट लिने आम्दानीमा कमी आउने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।